यो चाहिँ दादाले भाउजू भित्राउनु भएको दिनकै कन्टिन्युएसन भिडियो, यानि कि भ्लग पार्ट 2। अनि यहाँ चाहिँ नौ जग्गा चामल राखेर रेडी भइसकेको छ। अनि यता हाम्रो दियो कलशहरू सबै एकदम रेडी छ। नयाँ जीवनको सुरुवात as a husband and wife, होइन? र यो चाहिँ दुईवटा सलेदो राख्नुपर्छ दियो बाल्दाखेरि चाहिँ। अन्त हाम्रो दादा भाउजूहरू चाहिँ आइसक्नु भएको छ। मैले चाहिँ माथिबाट नै भिडियो क्याप्चर गर्दै थिएँ नि त। अनि हाम्रो यता बडाले चाहिँ पहिला हाम्रो कुल देउताहरूलाई सम्झाउनुपर्छ है, के भुल हुन्छ भनेर। त्यसरी नै यहाँ बडाले सम्झाउनु हुँदैछ। अनि हाम्रो दादा भाउजू चाहिँ आइसक्नु भएको छ र यहाँनिर भित्र आउनु हुँदैछ। अनि मैले चाहिँ अलिअलि भए पनि सबै क्याप्चर गरिरहेको छु है। त्यस्तो मजाले चाहिँ क्याप्चर भएको छैन, किन भन्दाखेरि सानो जग्गा, सबैजना खाँदाखाँद भइरहेको थियो, घरि अगाडि मान्छे आइदिएर होइन, अन्त क्यामेरा अगाडि, त्यही भएर चाहिँ राम्रोसँगले देखाउनु पाइनँ, तर पनि मेमोरिज हुन्छ भनेर चाहिँ मैले क्याप्चर चाहिँ गरेको छु। अनि यहाँ चाहिँ यो टेक्दै आएको चामललाई उठाउनु हुँदैछ है, अस्ति पनि देख्नुभयो होला यता भ्लगमा। अनि दुईजना भएर उठाउनु हुँदैछ। र यो उठाएर चाहिँ अब सासूलाई दिनुपर्छ बाँधेर है। अन्त अब चाहिँ यहाँनिर सबैजनालाई ढोग गर्ने कार्यक्रम सुरु हुन आँटेको छ। र फर्स्टमा चाहिँ चेलीले माइतीलाई दुध खुवाउने कार्यक्रम भयो होइन। त्यसपछि चाहिँ बडाले विभूति लगाइदिनु भयो। हाम्रो चाहिँ चामलको टिका चल्दैन, त्यो मैले तपाईँहरूलाई अगाडिको पार्टमै देखाइसकेको छु। र खदा लगाइदिएर चाहिँ अब फर्स्टमा चाहिँ दादा र भाउजूले आमा र बाबा, सासू र ससुरालाई ढोग गर्नुपर्ने हुन्छ है। र यहाँ बडीले पनि टिका लगाएर दुवैजनालाई स्वागत गर्नुभयो। अनि त्यसपछि चाहिँ अहिले ढोग्ने कार्यक्रम सुरुवात भइसकेको छ। र हाम्रो चाहिँ फ्यामिली ठुलो भएर ढोग्ने कार्यक्रम चाहिँ लामो हुन्छ है। र फर्स्टमा चाहिँ आमा र बाबालाई, त्यो मैले अगाडि नै भनिसकेको छु। त्यसपछि सबैजनालाई पालैपिलो ढोग गर्नुपर्ने हुन्छ र बाबाहरूलाई चाहिँ खुट्टामै छुनु पर्दैन र आमाहरूलाई मात्रै खुट्टामा छुनुपर्छ, बुहारीहरूले चाहिँ। अनि दाजुहरूलाई त अब छुनै भएन होइन, त्यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। र यसरी नै सबैजनालाई पालैपिलो ढोग गरिसकेको छ। र हाम्रो मगरको रीतिरिवाज सबैलाई फलो गरेर चाहिँ हाम्रो दादा भाउजू सक्सेसफुल्ली भित्रिसक्नु भएको छ। र हाम्रो भाउजूलाई पनि मगर फ्यामिलीमा वेलकम, अनि दुवैजनालाई दाम्पत्य जीवनको धेरै धेरै शुभकामना। र अझै पनि ढोगको कार्यक्रम सकेकै छैन है। र यहाँ चाहिँ हुनुहुन्छ हाम्रो सबैजना बाबाहरूको सबभन्दा ठुलो दिदी, हाम्रो निनी है, सबैभन्दा ठुलो एकलौती निनी। मैले यो माघे सङ्क्रान्तिको भ्लगमा पनि भनिसकेको छु। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो मामा माइजू र उहाँहरूलाई पनि हाम्रो भाउजूहरूले ढोग गरिसक्नु भएको छ। त्यसपछि आउँछ हाम्रो भेना अनि नाना र यहाँ चाहिँ घरको जेठी छोरी अनि जेठा ज्वाइँ है। दादाहरू चाहिँ दुईजना हो अनि छोरीहरू चाहिँ तिनजना। अनि यहाँ चाहिँ हाम्रो जेठी दिदी है, जेठी दिदी अनि जेठा भेना सबैभन्दा ठुलो। सो ढोग गरेको कार्यक्रम चाहिँ अझै लामो हुने थियो, तर मैले भाइहरूले ढोकेको, मैले आफै ढोकेको त्यो केही पनि क्याप्चर गरिनँ है, साह्रै लामो भएर। अन्त यहाँ चाहिँ हाम्रो बाबाहरू चाहिँ एकदम अगाडि राखेर बसिसक्नु भएको छ। र यहाँ चाहिँ दादाले भन्नुहुँदै थियो धीरजलाई धेरै धेरै धन्यवाद भनेर। अन्त यता हाम्रो निनीहरू मामाहरू अलग्गै है। अनि हाम्रो नानीहरू चाहिँ यहाँ थियो, योहरूले चाहिँ खिर खाँदै रहेछ। अन्त पूजा चाहिँ मैले अगाडि नै लिइदिएको थिएँ नि त, अन्त योहरूले खाँदै थियो है। यता चाहिँ आमा पार्टीहरू हाम्रो चाहिँ यसरी बस्छ, अस्ति पहिलाको भित्रको भ्लगमा पनि देख्नुभयो होला है। हाम्रो चाहिँ आमाहरू अलग्गै, बाबाहरू अलग्गै बस्नुहुन्छ नि त, त्यही भएर अलग अलग हुन्छ है। अन्त मैले चाहिँ नानीलाई खाना खुवाइदिएँ र यहाँ चाहिँ दादा र भाउजूले पनि खाना खानु हुँदै रहेछ है। त्यसपछि चाहिँ अहिले सबैजनाले खाना खानु हुँदैछ। म यताउता अलिक बिजी भएर बिचबिचमा केही पनि क्याप्चर गर्नु सकिनँ गाइज। अन्त अब चाहिँ म पनि खाना खानु आँटेको, प्रायः प्रायः खाना खाएर सकिसकेको छ अरूले। अनि म चाहिँ अब लगेर जाँदैछु खाना लगेर। यहाँनिर चाहिँ एकदम सबैजना हाँस्ने भइरहेको थियो, त्यही भएर चाहिँ म अलग्गै लगेर खाएँ है। अन्त अहिले चाहिँ डान्स हुँदैछ र यो चाहिँ मैले माथिबाट क्याप्चर गरेको। डान्समा चाहिँ मैले किन गीत नहालेको भन्दाखेरि चाहिँ कन्टेन्ट क्रिएटरहरूलाई थाहै छ है, कपिराइट लाग्छ नि त, त्यही भएर चाहिँ मैले गीत चाहिँ हालिनँ। कसै कसै गीतमा चाहिँ कपिराइट लाग्छ, कसैमा लाग्दैन। र यत्रो एडिट गरेर चाहिँ कपिराइट लाग्यो भने धोका हुन्छ है, एडिट गर्नु कस्तो साह्रो पर्छ। अन्त त्यही भएर बरु एकैचोटि हालेर गीतै हालेन भने ढुक्कै हुन्छ हो। अन्त यहाँनिर चाहिँ सबैजना डान्स गर्नुहुँदैछ, सबैजना एकदम खुसी छ। र एकैछिन चाहिँ हामीले बेहुला र बेहुलीलाई पनि डान्स गराइदियौँ। सबैजना नाच्दै थियो र एकैछिन स्टप गरेर चाहिँ हाम्रो दादा र भेनाले चाहिँ केही कुरा गर्नुहुन्छ अरे र त्यो हेर्दै गर्नु होला गाइज। अनि त्यसपछि चाहिँ मेरो भ्लग एन्ड हुन्छ है।
कालु सारू है, कालु सारू श्री हाम्रो भाइ, मेरो सालो श्री धीरज थापाले आजको दिन हाम्रो बहिनी, मेरो त बहिनी पऱ्यो है, मगरले भन्यो भने है, अब हाम्रो परिना बहिनीलाई हाम्रो घर परिवारमा एकदम खुसीको माहौल छाएर हामी आज कालो सारू हामी पूर्ण रूपले हामी सम्पूर्ण परिवार हामी खुसीमा छाएको छौँ है। र आजको दिनको सम्पूर्ण परिवार हाम्रो मेरो सालो सबसे हेड अफ the सारू डिपार्टको मेरो सालो पवन प्रधान, पवन थापालाई कोही मगर थापालाई कोही दुई तिन शब्द राखिदिने, उहाँ त जेठाजु हुनुहुन्छ होइन, र उहाँले अब केही सुझावहरू दिनुहुन्छ भन्ने मैले आशा राख्दै।
पहिला त है, उहाँले मलाई एउटा एकदम भार दिनुभयो, केही शब्द चाहिँ जेठा छोरा हुनुको कारणले बोलिदिनु भनेर। त्यसको निम्ति म सबैभन्दा पहिला म मेरो कुलदेवता है, अनि हामीलाई रक्षा गर्ने हाम्रो सिद्ध बाजेलाई सम्झेर मेरो आज हाम्रो परिवारको सारू परिवारमा मेरो सातजना बडाबाउ जो मेरो शिर हो, एउटा हाम्रो निनीलाई साक्षी राखी हामी सातजना दाजुभाइको हामी आठजना छोरा अनि आठजना छोरी, नौजना छोरा थियो, नौजना छोरी, त्यसमा म अमितलाई पनि सम्झेको छु, छोरीमा मैले सुस्मितालाई पनि सम्झेको छु आज। र हाम्रो जेठा बडाको जेठा छोरा धीरजले आज यो शुभ अवसरमा आज बिहा गर्यो है। म त्यसको निम्ति भाइ बुहारीलाई धेरै धेरै शुभकामना दिन्छु। म जेठा दाजुभाइमा चाहिँ म जेठा हुनुको कारणले गर्दा म पनि समेटेर लिने कोसिस गर्छु। अनि बुहारी जो छोरी चेली छ हाम्रो, तिनीहरू पनि आठैजना हुन्। तिनीहरूलाई पनि समेटेर ल्याउने कोसिस गर्छु। अनि मलाई आशा छ म सक्छु, किनभने मेरो जो हाँगा, जो मेरो धुरी खम्बाहरू नै यति सक्षम छ, बडा छ, मेरो काका छ, सबैजना हुनुहुन्छ है। र म पनि सक्छु। यो खुसीको माहौललाई म अझै भाइहरूले पनि सिकेर लानुपर्छ। यस्तै हाम्रो परिवार हाँसी खुसी होस्, सधैँभरि यस्तै खुसी होस्। अनि
र सबै सकेर चाहिँ म घरमा आइसकेको छु। घरमा आउँदा चाहिँ 9 बजिसकेको थियो। सो आजको भिडियो यति नै। Thank you for watching.